ग्रिनहिल सिटी हाउजिङ कम्पनीले विक्रम सम्वत 2066 सालदेखि कागेश्वरी मनोहरा नगरपालिका मूलपानीमा सुविधा सम्पन्न आवास घरहरू निर्माण गर्दै आएको छ। दृश्यमा देखिएको भत्किएको घर ग्रिनहिल सिटी हाउजिङ कम्पनीले बनाउँदै गरेको घर हो, जो निर्माण कम्पनीको चरम लापरवाहीका कारण निर्माण सम्पन्न नहुँदै वर्षाले तहस नहस पारिदिएको छ। मंगलबार राति परेको भारी वर्षाका कारण यो घर भत्किएपछि हाउजिङभित्र करिब 240 रोपनी एरियामा फैलिएको उक्त हाउजिङमा अधिकांश घर मापदण्ड विपरीत निर्माण भइरहेको तथ्य खुलेको छ। मापदण्ड विपरीत नक्सा पास नै नगरी निर्माण गरेको, कमसल सामग्री प्रयोग गरेको नगरपालिकाको ठहर छ। विक्रमसम्म 2072 सालमा आएको विनाशकारी भूकम्प पश्चात सरकारले घर निर्माण सम्बन्धी नयाँ मापदण्ड बनाएको थियो। तर उक्त कम्पनीले सरकारी मापदण्ड मिचेर भवन निर्माण गरेको पाइएकाले त्यसको छानबिन गरी कारवाही गर्ने कागेश्वरी मनोहरा नगरपालिकाले जनाएको छ।
हाम्रो त 66मा यहाँ हामी डेभलपमेन्ट सुरु गऱ्यौँ। 68देखि हामीले बिक्री सुरु गऱ्यौँ जग्गाहरू। हामी लेबर कन्ट्र्याक्टमा दिने गरेका छौँ, मेटेरियल हामीले सप्लाई गर्ने हो सत्यम कन्स्ट्रक्सनले। सिमेन्ट हामी यो के शिवम छ, मारुति छ।
तर विगत 8 वर्षदेखि सत्य कन्स्ट्रक्सनले हाउजिङको निर्माण ठेक्का जिम्मा लिएको ग्रिनहिल सिटी हाउजिङ कम्पनीका प्रोजेक्ट हेड गौरीशङ्कर झा भने निर्माण सामग्रीको गुणस्तरमा कुनै कमजोरी नभएको बताउँछन्। भूकम्प जानुभन्दा पहिले नै तय भएको मापदण्ड अनुसार नै भवन निर्माण गरिएको उनको तर्क छ। झाका अनुसार ठेकेदार कम्पनीले निर्माणाधीन घरहरूमा ओपिसी गुणस्तर चिन्ह प्राप्त शिवम सिमेन्ट, अल्ट्रा सिमेन्टको प्रयोग भएको छ।
र मैले अब यो हाम्रो नगरपालिकाले फेरि नक्सा पनि पास पारेको छ। यो चाहिँ किनभने नगरपालिका शाखामा अब यहाँनिर घर भत्क्यो भने नक्सा पास पनि आज हामीले चाहिँ त्यहाँ मैले सम्बन्धित इन्जिनियरहरूलाई चाहिँ हामीले चाहिँ त्यो रोकेको हो भन्ने कुरा छ। अब यो कम्पनीको कुरा नि कम्पनीमा त अब धेरै यहाँ चाहिँ स्थानीयको र उसको विरोधमा चाहिँ रोकिया पनि छ, कम्पनीलाई बाटो दिनुपर्ने कुरामा पनि रोकिया छ होइन।
भारी वर्षाका कारण निर्माणाधीन घर भत्किएको ग्रिनहिल सिटी हाउजिङका म्यानेजर हरि पुडासैनीको भनाइ छ। घर भत्किनुमा आफूहरूको कुनै गल्ती नभएको म्यानेजर पुडासैनीको दावी छ।
हाम्रो यो लाइनै अरू घर पनि यसरी नै बनाएको थियो। यो घरभन्दा पछाडि चाहिँ हामीले तपाईँको माटो भरेको थियौँ कि त्यो बाटोको लागि। त्यो माटोको लोडले गर्दाखेरि स्लाइडिङ भएर गयो। इन्डिभिजुअल एउटा मात्र बन्ने होइन नि त, एकचोटि बन्दा 20-25वटा युनिट बन्छ, त्यो लान्छ, सबै प्रक्रिया गर्दै सबै घरहरू भइसक्यो हो। यो चाहिँ तपाईँको बाटोको प्रावधान मिलेको थिएन, अनि त्यो कारणले ढिला भएको थियो कि।
यता ग्रिनहिल सिटी हाउजिङका निर्माणाधीन घर जग्गाको नक्सा नै पास नगरी बिक्री गरेकोले कारोबारमा रोक लगाउने कागेश्वरी मनोहरा 6 का वडाध्यक्ष प्रकाश फुयाल बताउनुहुन्छ।
खासै बिहान आइयो, बिहान हेरियो, सबैजना चाहिँ अलिक सेन्टिमेन्टलै थिए होइन। मैले यो कुरामा किन यस्तो बनाएँ भन्दा यस्तो डिबेट गर्न चाहिएन। अब यसका चाहिँ टेबलमै बसेर नगरपालिकासहित बसेर होइन, यहाँको प्रोभाइडर बसेर, हाम्रो पनि अब चाहिँ विशेष गरेर चाहिँ प्राविधिकहरू बसेर यसो विषयमा छलफल होला। मेयर साहब हुनुहुन्छ, मेरोभन्दा पनि कमीले हामीले टेर्दा टेर्दै कतिले अहिले घर नबनाउनुहोस् है, हामी डोजर लाएर भत्काउँछौँ भन्दा पनि घर बनाइरहनु भएको छ।
कागेश्वरी मनोहरा नगरपालिकाका मूलपानी स्थित ग्रिनहिल सिटी हाउजिङका अधिकांश घरहरू बिक्री भइसकेका छन्। एउटा घर 2 करोडदेखि 3 करोडको मूल्य तोकिएको छ। क्यामेरामा अजय मोक्तानको साथमा छिरिङ शेर्पाको रिपोर्ट।